नमस्कार, लोक जीके सेवामा यहाँलाई स्वागत छ। आज हामीले सङ्गठित संस्थामा रहेर च्याप्टर वाइज सेटको के त सेट नम्बर 8 आएका छौँ र सेट नम्बर 1 मा हामी ढिला नगरी प्रश्नतिर गइहालौँ। फर्स्टमा छ भूगोल वातावरण जनसङ्ख्यामा। यसबाट हामीले चाहिँ कतिवटा एक्जाम वाइज बेसमा रहेर पाँचवटा प्रश्न लिएर आएका छौँ र प्रश्न नम्बर 1 मा छ तलको भनाइ विचार गरी सही विकल्प छान्नुहोस् भनेको छ। एमा भनेको छ प्राचीन कालमा पृथ्वीको सिङ्गो स्थल भागलाई पेन्जिया भनिन्थ्यो भनेको छ र म प्रश्नहरू लस्करै पढ्दै जान्छु, हजुरहरू चाहिँ उत्तरको आकलन गर्नुहोला। र बीमा भनेको छ पृथ्वीमा अथवा विश्वमा धेरै बालुवा बोक्ने कोशी नदी हो भनेको छ। र सीमा एसिया महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र अर्मेनिया हो भनेको छ। अप्सनमा दिएको छ ए र बी सही, अप्सन बीमा छ ए र ए मात्र सही, अप्सन सीमा छ ए र सी सही र अप्सन डीमा छ सी मात्र सही भनेको छ। यसको सही एन्सर के हुन्छ भनेपछि अप्सन बी ए मात्रै चाहिँ सही हुन्छ है त। स्थल भागलाई पेन्जिया भनिन्थ्यो भनेपछि के त पानीको भागलाई चाहिँ प्याथालासा भनिन्थ्यो। र सबभन्दा धेरै बालुवा बोक्ने चाहिँ कोशी नदी नभएर के त वाङ्गो नदी हो है। वाङ्गो नदी जो चाहिँ के त चाइनाको नदी हो है त, चाइनाको नदी र कोशी नदी चाहिँ दोस्रो नदी है त। दोस्रो नदी ठुलो नदी चाहिँ बालुवा बोक्ने दोस्रो ठुलो नदी चाहिँ कोशी। र एसिया महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र भनेपछि अर्मेनिया नभएर काजाकिस्तान हो र सबैभन्दा सानो भनेपछि चाहिँ अर्मेनिया है त। र प्रश्न नम्बर 2 मा जाऊँ। उत्तर ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महासागर भनेर कुन महासागरलाई चिनिन्छ अथवा नर्थ पोलदेखि साउथ पोलसम्म फैलिएको महासागर भनेर कुन महासागरलाई चिनिन्छ भन्ने प्रश्न छ। अप्सन एमा छ प्रशान्त महासागर, अप्सन बीमा छ आन्ध्र महासागर, अप्सन सीमा हिन्द महासागर, अप्सन डीमा कुमेरु महासागर भनेर दिएको छ। यसको सही उत्तर के हुन्छ भनेपछि अप्सन बी के त आन्ध्र महासागर चाहिँ यसको सही एन्सर हुन्छ है त। अब प्रश्न हामी 3 मा जाऊँ। तलको भनाइ कुन गलत छ भनेको छ, तलको कथन कुन गलत छ भनेको छ। एमा दिएको छ सबैभन्दा कम के त गाउँपालिका भएको जिल्ला चितवन हो भनेको छ। र अप्सन बीमा दिएको छ नेपालको सानो स्विजरल्यान्ड भनेर दोलखा जिल्लाको जिरीलाई चिनिन्छ भनेको छ। र सीमा सप्तकोशीको लम्बाइ 7200 किलोमिटर छ। डीमा नेपालको उत्तरतिर कुमेरु महासागर पर्छ भनेको छ। र हाम्रो अप्सनहरूमध्ये कुन चाहिँ गलत छ भनेको छ भनेपछि अप्सन डी चाहिँ हाम्रो गलत रहेको छ है त। नेपालको उत्तरतिर के त कुमेरु महासागर नपरेर सुमेरु महासागर पर्छ है त, कुमेरु महासागर चाहिँ पर्दैन। प्रश्न नम्बर अब हामी 4 मा जाऊँ। भाले बास्ने ताल म्याग्दी जिल्लामा पर्छ भने बुलबुले ताल कहाँ पर्छ भनेर प्रश्न रहेको छ। अप्सनमा छ सुर्खेत, अप्सन बीमा छ कास्की, अप्सन सीमा सर्लाही, अप्सन डीमा अर्घाखाँची भनेको छ। यसको सही उत्तर के हो भनेपछि अप्सन ए के त सुर्खेतमा चाहिँ बुलबुले ताल पर्दछ है त। प्रश्न नम्बर 5 मा छ फर ए लङ प्लानेट कुन संस्थाको आदर्श वाक्य हो भनेको छ। अप्सन एमा दिएको छ सिटिस, अप्सन बीमा दिएको छ WWF र अप्सन सीमा दिएको छ ग्रिन पिस र अप्सन डीमा IUCN भनेको छ। यसको सही उत्तर के हो भनेपछि अप्सन बी चाहिँ के त यसको सही एन्सर हो। र WWF को फुल फर्म चाहिँ के हुन्छ भने वर्ल्ड वाइड के त world wide fund for nature भन्ने छ है। र पहिला चाहिँ world wide life for nature भन्ने थियो, फन्ड फर नेचर भन्ने थियो है। अहिले चाहिँ world wide fund for nature भन्ने चाहिँ थियो है। र अब प्रश्न हाम्रो के त इतिहासमा र संस्कृतिमा रहेको छ। यसमा पनि के त पाँचवटा प्रश्न छन्। प्रश्न नम्बर 6 मा छ औद्योगिक क्रान्तिको सुरुवात कुन क्षेत्रबाट अथवा भएको हो भनेको छ। अप्सन एमा दिएको छ यातायातको साधन, अप्सन बीमा छ कपडा उत्पादन, अप्सन सीमा छ हतियार उत्पादन, अप्सन डीमा छ कम्प्युटर प्रविधि भनेको छ। यसको सही उत्तर के हो भनेपछि कपडा उत्पादन उद्योगबाट चाहिँ के त औद्योगिक क्रान्तिको सुरुवात भएको है त। प्रश्नमा हामी अब 7 मा जाउँ। Nature is the better civilizations, nature is better than civilization यसको कसको भनाइ हो भन्ने प्रश्न छ। अप्सन छ रुसो, अप्सन बीमा छ पल्टायर र अप्सन सीमा छ लुइस चौधौँ र अप्सन डीमा छ हिटलर भनेर दिएको छ। Nature is the better, I mean nature is better than civilization भनेपछि हाम्रो के त सही एन्सर के हुन्छ भनेपछि रुसो हुन्छ है त। यसमा हल्का के बुझ्नुपर्ने छ भनेपछि नेचर भन्ने कुरो होइन, प्रकृति नेचर र भन्ने कुरो आयो भने हामीहरूले अरू केही अप्सन थाहा हामीलाई एन्सर आउन्न भने चाहिँ होइन, के त रुसो लगाउँदा चाहिँ हुन्छ है त। उहाँ चाहिँ नेचर प्रेमी हुन्। प्रश्न नम्बर अब हामी 8मा जाउँ। दिगम्बर र श्वेताम्बर भनेर कुन धर्मका के सम्प्रदाय हुन् भनेको छ। अप्सन एमा दिएको छ जैन, अप्सन बीमा छ हिन्दू धर्म, अप्सन सीमा छ बौद्ध धर्म र अप्सन डीमा छ सिख धर्म भनेको छ। यसको सही उत्तर के हो भनेपछि अप्सन ए के त यसको सही एन्सर हो है त। दिगम्बर र श्वेताम्बर चाहिँ के त जैन धर्मका सम्प्रदायहरू हुन् है त। प्रश्न नम्बर अब हामी 9मा जाउँ। पुतली घर नामक कृतिका सर्जक को हुन् भनेको छ। अप्सन एमा दिएको छ पुष्पा बस्नेत, अप्सन बीमा दिएको छ हरि रोका र अप्सन सीमा दिएको छ बानु मुस्ताङ र अप्सन डीमा दिएको छ पारिजात भनेर। यसको सही उत्तर के हो भनेपछि अप्सन ए के त पुष्पा बस्नेतले चाहिँ पुतली घर नामक कृति रचेका हुन् है त। प्रश्न नम्बर अब हामी 10मा जाउँ। शाहकालीन सन्दर्भमा कुन भनाइ गलत छ भनेर प्रश्न छ, छान्नुहोस् भनेको छ। अप्सन एमा दिएको छ शाह के त उपाधि, शाह उपाधि धारण गर्ने पहिलो व्यक्ति के त कुलमण्डल खाँ हुन् भनेको छ। र अप्सन बीमा दिएको छ शाहहरूको पहिलो राज्य भिरकोट चाहिँ स्याङ्जामा रहेको थियो भनेको छ। र अप्सन सीमा छ गोप्य पिताको के अरे योग्य पिताको अयोग्य पुत्र भनी प्रताप सिंह शाहलाई चिनिन्छ भनेको छ। र अप्सन डीमा पृथ्वीनारायण शाहसँग सँगै 7 जना के सती गएका थिए भनेको छ। यसको सही आन्सर के हुन्छ भनेपछि तलको भलाइमध्ये कुन चाहिँ गलत छ भनेको छ। यसको सही उत्तर के हुन्छ भनेपछि पृथ्वीनारायण शाहसँग चाहिँ 7वटा सती चाहिँ 7 जना सती नगएर चाहिँ 9जना चाहिँ सती गएका थिए है त। 9 जना चाहिँ सती गएका थिए। प्रश्न नम्बर हामी के त संविधान पद शासन पद्धति र संविधानमा जान्छौँ। यहाँ शासन हुनुपर्ने है, शासन पद्धति र संविधानमा जान्छौँ। प्रश्न नम्बर हाम्रो 11मा रहेको छ, नेपालको संविधानको कुन धारामा अवशिष्ट अधिकार सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। अप्सन एमा दिएको छ धारा 56, अप्सन बीमा दिएको छ धारा 57, अप्सन सीमा दिएको छ धारा 58 र धारा 59 भनेर दिएको छ। अवशिष्ट अधिकार भन्नाले कस्तो अधिकार हो भनेपछि सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको बाहेक अरू कुनै अधिकारको सूची बाहेक अरू कुनै अधिकार हुन आएमा अथवा कुनै व्यवस्था नयाँ थप्नु परेमा अथवा थपिने देखिएमा र त्यो चाहिँ के त सङ्घको अधिकार हुनेछ भन्ने हो है त। भनेपछि यो व्यवस्था एन्सर यसको चाहिँ सही उत्तर के हुन्छ भनेपछि अप्सन सी धारा के त 58 भाग 5को धारा 58मा चाहिँ भाग 5को धारा 58मा चाहिँ के गरेको छ भनेपछि अवशिष्ट अधिकार सम्बन्धी व्यवस्था नेपालको संविधानमा रहेको छ है त। प्रश्न नम्बर अब 12मा जाउँ। विश्वको पहिलो लिखित पुरानो संविधान कुन देशको संविधान हो भनेको छ। अप्सन एमा दिएको छ बेलायत, अप्सन बीमा दिएको छ फ्रान्स, अप्सन सीमा दिएको छ अमेरिका र अप्सन डीमा दिएको छ भारत भनेर। यसको सही उत्तर के हुन्छ भनेपछि अप्सन ए चाहिँ बेलायत चाहिँ यसको सही आन्सर हुन्छ है त। अब प्रश्न हाम्रो 13मा छ, पहिलो पटक नागरिकता के नागरिकका व्यक्तित्व व्याख्या गर्ने व्यक्तित्वको व्यवस्था गर्ने संविधान कुन हो भनेको छ। व्यक्तित्वको व्यवस्था गर्ने संविधान कुन हो भनेर प्रश्न सोधेको छ। अप्सन एमा रहेको छ नेपालको संविधान, अप्सन बीमा रहेको छ नेपालको अन्तरिम संविधान 2063, अप्सन सीमा रहेको छ नेपालको अधिराज्यको संविधान 2047 र अप्सन डीमा रहेको छ नेपाल सरकार वैधानिक कानुन भनेको छ 2004 भनेको छ। यसको सही एन्सर के हुन्छ भनेपछि नेपालको संविधानमा चाहिँ के त नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था चाहिँ रहेको छन् है त। पहिलो पटक चाहिँ नागरिकका कर्तव्य भनेर व्यवस्था गरिएको है त। प्रश्न नम्बर अब हामी 14मा जाउँ। राष्ट्रपतिको के त प्रतिनिधि सभाको लागि भएको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले कति दिनभित्र सङ्घीय संसदको अधिवेशन आह्वान गर्नुपर्दछ भनेको छ। अप्सन एमा रहेको छ 30 दिन, अप्सन बीमा रहेको छ 31 दिन, अप्सन सीमा रहेको छ 32 दिन र अप्सन डीमा रहेको छ 33 दिन भनेको छ। यसको सही एन्सर के हुन्छ भनेपछि अप्सन ए के त 30 दिनभित्र चाहिँ सङ्घीय संसदको अधिवेशन चाहिँ आह्वान गर्नुपर्दछ है त राष्ट्रपतिले। प्रश्न नम्बर अब 15मा जाऊँ। निजामती सेवालाई समावेशी कुन संविधानबाट संशोधनबाट गरिएको भनेको छ। निजामती सेवालाई समावेशी कुन संशोधनबाट गरिएको भनेको छ। अप्सन एमा दिएको छ पहिलो संशोधन, अप्सन बीमा दिएको छ दोस्रो, अप्सन सीमा छ तेस्रो, अप्सन डीमा छ चौथो भनेको छ। यो चाहिँ के त निजामती ऐन अनुसार जो चाहिँ के त 2047 2049मा निजामती ऐन अनुसार 2049मा चाहिँ 49को दोस्रो संशोधन 2063मा भएको दोस्रो संशोधन र त्यसमा चाहिँ के गरेको छ भनेपछि निजामती सेवालाई समावेश गरिएको छ है त। प्रश्न नम्बर अब हामी अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्थामा जाऊँ। प्रश्न नम्बर 16मा छ, सार्कको सामाजिक बडापत्रमा नेपालका तर्फबाट कसले हस्ताक्षर गरेका हुन् भनेको छ। प्रश्न नम्बर 1मा, अप्सन नम्बर 1मा रहेको छ राजा वीरेन्द्र, अप्सन बीमा रहेको छ कृष्ण प्रसाद भट्टराई, अप्सन सीमा छ सूर्यबहादुर थापा र अप्सन डीमा छ गिरिजा प्रसाद कोइराला भनेर सार्कको सामाजिक बडापत्रमा चाहिँ हस्ताक्षर गर्ने चाहिँ को हुन् भनेपछि सूर्यबहादुर थापाले चाहिँ हस्ताक्षर गरेका हुन् है त, प्रधानमन्त्री सूर्यबहादुर थापा। र प्रश्न नम्बर हामी 17मा जाउँ। युएनओको अवधारणाकर्ता के त फ्रेङ्कलिन डी रुजवेल कतिौँ राष्ट्रपति हुन् भनेको छ। अप्सन एमा दिएको छ 44औँ, अप्सन बीमा दिएको छ 47, अप्सन सीमा दिएको छ 32 र अप्सन डीमा दिएको छ 45 टिएच भनेको छ। र कतिौँ राष्ट्रपति हुन् भनेर भनेपछि हाम्रो अप्सन सही एन्सर हुन्छ अप्सन सी के त 32औँ चाहिँ राष्ट्रपति हुन् है त। र हाम्रो अहिलेको डोनाल्ड ट्रम्प चाहिँ कतिौँ राष्ट्रपति हुन् भनेपछि यिन चाहिँ 47औँ राष्ट्रपति हुन् र है त। भनेपछि यसको सही एन्सर के हुँदो रहेछ भनेपछि फ्रेङ्कलिन डी रुजवेल चाहिँ 32औँ चाहिँ राष्ट्रपति थिए है त। प्रश्न नम्बर अब 18मा जाउँ। तलका भनाइबारे विचार गर्नुहोस् भनेको छ। अप्सन एमा दिएको छ नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो राष्ट्र के त अमेरिका हो भनेको छ। अप्सन बीमा दिएको छ नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई के समर्थन नजनाउने राष्ट्र सार्क राष्ट्र भारत हो भनेको छ। अप्सन सीमा दिएको थ्रीमा दिएको छ नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई हालसम्म कति 116 देशले समर्थन जनाएका छन्। उपयुक्त मध्ये सही कथन कुन हो हुन् भनेको छ। अप्सन दिएको छ ए मात्र ठिक, अप्सन बीमा दिएको छ बी मात्र ठिक र अप्सन सी दिएको छ 2 र 3 मात्र ठिक र अप्सन डी दिएको छ 1 र 3 मात्र ठिक भनेको छ। यसको सही उत्तर के हो भनेपछि भारतले चाहिँ एक सही, यो पनि सही भनेपछि 2 र 3 चाहिँ अप्सन सी चाहिँ हाम्रो सही एन्सर हुन्छ है त। दौत्य सम्बन्ध कायम गर्ने नेपालले पहिलो राष्ट्र चाहिँ को हो भनेपछि अमेरिका नभएर के त बेलायत हो है त। बेलायत हो भनेपछि अरू दुईटा चाहिँ सही रहेका छन्। र हाम्रो सही एन्सर के हुँदो रहेछ भनेपछि 2 र 3 मात्र ठिक है त। प्रश्न नम्बर अब हामी 19मा जाउँ। 19मा भनेको छ श्रीलङ्काको राष्ट्रिय जनावर कुन हो भनेर छ। अप्सन एमा दिएको छ हरिण, चितुवा, सिंह र के त बाघ भनेर दिएको छ अप्सनहरू हामीलाई। र हाम्रो सही एन्सर के हुन्छ भनेपछि श्रीलङ्काको राष्ट्रिय जनावर चाहिँ सिंह हो है त। प्रश्न नम्बर अब 20मा जाउँ। सार्क र बिमस्टेक दुवै क्षेत्रीय सङ्गठनको सदस्यता लिएका राष्ट्रहरूको सङ्ख्या कति रहेको छ भनेको छ। अप्सन दिएको छ 1, अप्सन बीमा दिएको छ 2, अप्सन ए 3 र अप्सन सीमा दिएको छ 4 र अप्सन डीमा 5 भनेर दिएको छ। यसको सही उत्तर के हुन्छ भनेपछि अप्सन डी के त 5वटा चाहिँ राष्ट्रहरूको चाहिँ बिमस्टेक र सार्कमा चाहिँ कमन छन् है त। भन्नाले बिमस्टेकमा पनि सदस्य छन् र सार्कमा पनि सदस्य छन् भनेपछि नेपाल, बङ्गलादेश, भुटान, श्रीलङ्का र भारत चाहिँ हुन् है त। प्रश्न विज्ञान, प्रविधि, जनसङ्ख्या र समसामयिक गतिविधिमा रहेको छ। प्रश्न नम्बर 21मा छ नेपालमा सर्वप्रथम कहिले हवाई जहाज अवतरण गरेको भएको हो भन्ने प्रश्न छ। अप्सन एमा छ विक्रमसम्वत 2006 वैशाख 1 गते, अप्सन बीमा छ विक्रमसम्वत 2006 वैशाख 2 गते, अप्सन सीमा छ विक्रमसम्वत 2006 वैशाख 3 गते र अप्सन डीमा छ विक्रमसम्वत 2006 वैशाख 4 गते भनेर। यसको सही आन्सर के हुन्छ भने चाहिँ अप्सन ए के त विक्रम सम्वत 2006 वैशाख 1 गते चाहिँ सर्वप्रथम नेपालमा चाहिँ हवाईजहाज अवतरण गरेको थियो है त। प्रश्न नम्बर 22मा जाउँ, सही जोडा छान्नुहोस् भनेको छ। सही यतातिर के दिएको छ भनेपछि सिद्धान्तहरू दिएको छ र यता को सिद्धान्तका प्रतिपादकहरू को हो दिएको छ। र हामीलाई यता के भनेको छ भनेपछि प्रकाशको गति सिद्धान्त भनेको छ। प्रकाशको गतिको सिद्धान्त कसले दिएका हुन् भनेपछि यो चाहिँ के त ओले रोमरले दिएका हुन्। र वनस्पतिको सिद्धान्त कसले दिएका हुन् भनेपछि भारतका के त जगदीश चन्द्र बोसले दिएका हुन्। र सूर्य केन्द्रित सिद्धान्त भनेपछि निकोलस कोपर्निकसले भइहाल्यो। र तापको भनेपछि स्याटै जुल आइहाल्यो, तापको के त एसआई एकाइ पनि जुल हो भनेर याद गर्दा सजिलो होला है। ए को डीको 4 भनेर कहाँ छ, डीको 4, डीको 4 यो छ र डीको 4 भनेपछि 3को के सीको 2 भनेपछि हाम्रो सी आन्सर चाहिँ सी सही आन्सर हुन्छ है त। प्रश्न नम्बर अब हाम्रो के त 1 को 1 र डीको बीको 3। र प्रश्न नम्बर हाम्रो के त 23मा जाउँ, जोडा मिलाउनुहोस् भनेको छ। अप्सन समूह आई र समूह आइआईमा दिएको छ। यतातिर के त हाम्रो रोग दिएको छ, सरुवा रोगहरू, र यतातिर के त सरुवा रोगहरू चाहिँ कुन आधारमा राखिएको छ, बाँडिएको छैन, टाइप्सहरू होइन, केबाट सर्छ भन्ने त्यही अनुसार टाइप राखिएको छ। र क्षय रोग भनेको के हो भनेपछि यो चाहिँ जीवाणु समूहबाट लाग्छ। र के त लुतोबाट जाउँ फर्स्टमा। लुतो भनेको के स्किन डिजिज हो होइन। औलो भनेको के त यो चाहिँ परजीवाणुबाट लाग्ने रोग हो, यो चाहिँ होइन। दादुरा भनेपछि यो भाइरसबाट लाग्ने रोग हो। क्षय रोग भनेको चाहिँ जीवाणुले लाग्नेबाट जीवाणुबाट लाग्ने के त रोग हो, त्यसैले के त जीवाणु समूहमा राखिएको छ है त। भनेपछि हाम्रो ए को 1, बीको बी र डीको 4 भनेपछि सही आन्सर चाहिँ एमै हुन्छ है त। अब प्रश्नमा हाम्रो के त 24 जाउँ, फुल सम्बन्धी के त छुट्टै छ। फुल सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भनेको छ। अप्सन एमा दिएको छ पोमोलोजी, अप्सन बीमा दिएको छ भाइरोलोजी, अप्सन सीमा दिएको छ जुलोजी र अप्सन डीमा दिएको छ इथिक्स भनेर। यसको सही आन्सर के हुन्छ भनेपछि अप्सन ए के त पोमोलोजी भनेको के त फुल सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई बुझिन्छ। र भाइरोलोजी भनेपछि भाइरस सम्बन्धी अध्ययन गर्ने, भाइरस र भाइरसका रोगहरू सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई बुझिन्छ। भनेपछि जुलोजी भनेपछि के त जीवजन्तुहरू होइन, जीवजन्तुहरूको अध्ययन गर्ने शास्त्रलाई बुझिन्छ है, अथवा सिद्धान्तलाई बुझिन्छ भनौँ अथवा होइन। र इथिक्स भनेको के त नैतिकताको होइन अध्ययन गर्ने, नैतिकताको लागि होइन, नैतिकताको अध्ययन गर्नेलाई बुझिन्छ है त। भनेपछि हाम्रो प्रश्न नम्बर 25मा बाँकी छ। 25मा इसिजीको पुरा रूप के हो भनेको चाहिँ इसिजी भनेको के त मुटुको धड्कनहरू, रोगहरू कतिको छ होइन पत्ता लगाउनलाई प्रयोग गरिन्छ है, हार्टको भनौँ होइन। भनेपछि अप्सन एमा दिएको छ मायोग्राम भनेको छ, अप्सन बीमा दिएको छ इलेक्ट्रोकार्डियोग्राम, अप्सन सीमा दिएको छ इलेक्ट्रोग्यास्ट्रोग्राम र अप्सन डीमा दिएको छ इलेक्ट्रोसेरेब्रोम भनेको छ, सेरेब्रोग्राम भनेको छ। यसको सही एन्सर के हुन्छ भने चाहिँ अप्सन बी इलेक्ट्रोकार्डियोग्राम भनेपछि चाहिँ इसिजीको फुल फर्म हुन्छ है त। भनेपछि यति कुरा बुझ्नु होला, इसिजी भनेको के त हार्ट सम्बन्धी रिलेटेड, मुटु सम्बन्धी उ गर्ने हो, मुटुको जाँच गर्ने यन्त्र हो होइन। भनेपछि इलेक्ट्रो भनेपछि इलेक्ट्रिक भइहाल्यो, विद्युतीय भइहाल्यो, साधन भइहाल्यो। कार्डियो भनेपछि कार्डी मात्रै बुझ्नु होला, कार्डियो भनेपछि हार्ट सम्बन्धी भन्दा बुझ्दा सजिलो होला। धन्यवाद आजको लागि। 25वटा प्रश्न छ र बाँकी भोलि पर्सि आउन सक्छ। धन्यवाद। मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला र केही कमी कमजोरी भए प्लिज भन्नु होला। धन्यवाद।